नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। घोषित मितिमा निर्वाचन होला कि नहोला भन्ने आशंकाका बीच देशभर चुनावको माहौल तातेको छ। उम्मेदवारहरू मत माग्न व्यस्त देखिन थालेका छन्। यसै सन्दर्भमा आज हामी एकजना उम्मेदवारसँग कुरा गर्नेछौँ। खास गरी उहाँका चुनावी प्रतिबद्धता, पार्टीका एजेन्डा लगायतका विषय आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग आज आर्थिक विकास, मानव पुँजी, वित्तीय गहनता, सामाजिक सुरक्षाका विषयमा दखल राख्ने लुम्बिनी प्रदेश योजना आयोगको सदस्यको अनुभव सङ्गालेका नेपाली काङ्ग्रेस रोल्पाबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार डा.सुदन कुमार ओली स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार बन्नुभएको छ, व्यस्त हुनुहुन्छ।
हजुर, एकदमै अलि व्यस्तता बढेको छ।
रोल्पा काङ्ग्रेसले तपाईँकै सभापति गगन कुमार थापा, अमरसिंह पुन, मनोजमणि आचार्य, मन्दीप सुवेदी लगायतलाई सिफारिस गरेको थियो। टिकट तपाईँले पाउनुभयो, टिकट पाउँछु भन्ने लागेको थियो?
यस्तो छ, अब अहिले चाहिँ म एउटा फरक भूमिकामा जिम्मेवारी निभाइरहेको थिएँ प्रदेश सरकार योजना आयोगमा रहेर। यसै बिचमा चाहिँ हाम्रो यो भदौमा भएको जेनजी आन्दोलनले दिएको एउटा चेन्जेस, जुन परिवर्तन भएको छ एजेन्डाहरूलाई, राज्यले सम्बोधन गर्नुपर्ने एजेन्डाहरू छ, त्यसलाई पार्टीले ओन गर्ने एजेन्डाहरू छ। यसका यो ब्याकग्राउन्डमा रहेर विशेष महाधिवेशन पनि भर्खरै भयो। त्यसबाट आएको एउटा नयाँ नेतृत्वले अहिले देशैभरिबाट करिब करिब 70% भन्दा बढी चाहिँ हाम्रो चाहिँ नयाँ अनुहारहरूलाई अवसर दिएको छ। त्यसमाथि पनि रोल्पाबाट पनि एउटा नयाँ अनुहार दिनुपर्छ भन्ने हिसाबले उहाँहरूको सबैको सहमतिको आधारमा मैले टिकट पाएको छु। एउटा चाहिँ दुईवटा पक्षबाट,
यही फ्याक्टर मात्रै हो तपाईँले टिकट पाउनुमा?
किनभने मैले अहिले नै यो टिकटको हिसाबले चाहिँ मैले लागि परेको चाहिँ थिएन, त्यो सत्य हो। तर पनि के हो भने म राजनीति गर्ने मान्छेले डेफिनेटली चुनाव त फेस गर्नै पर्छ। त्यसको लागि म पहिलेदेखि एक लेभलको तयारीमा थिएँ नै म। तर पनि पार्टीले मभन्दा अन्य चारजनालाई चाहिँ सिफारिस गरेको थियो जिल्ला, र पछिल्लो समय पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै अहिले मलाई दिएको छ। त्यसको आधारमा म पनि जिल्लामा रहेर अस्ति भर्खर नोमिनेसन सकाएर आएको छु। अब म एक दुई दिनमै फर्किहाल्छु।
मैले यसो भन्दा कति सही हुन्छ? नेपाली कङ्ग्रेसमा त्यो गुट उपगुटका कुरा हुन्छन् क्यारे, विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन हुँदा तपाईँको पोल्टामा पनि काङ्ग्रेसको टिकट पर्यो भन्यो भने कति सही हुन्छ?
त्यो मात्रै होइन, अहिले पार्टी युनाइटेड भएको छ। विशेष महाधिवेशनपछि आज भर्खरै पनि पार्टी सभापतिज्यू पार्टी कार्यालय प्रवेश गरेर अहिले केन्द्रीय समितिको बैठक राख्दै हुनुहुन्छ। यो हिसाबले पनि अहिले सबै पक्षलाई मिलाएर पार्टी कसैको पनि एउटा कुनै एउटा संस्था, कुनै एउटा समूह, कुनै व्यक्तिको साझा सम्पत्ति, एउटा निजी सम्पत्ति होइन। यो साझा आम नागरिकहरू, सबै नेपाली नागरिकहरू, त्यसमाथि पनि यो डेमोक्रेटिक जुन फिलोसफीमा विश्वास गर्ने नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको एउटा आस्थाको केन्द्र पनि हो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो डेफिनेटली, तर यो सँगसँगै के पनि हो भने भइरहेका अहिले जुन यो अन्तर्राष्ट्रिय समुदायमा भएको परिवर्तन, त्यसपछि राष्ट्रिय परिस्थितिमा भएको परिवर्तन र स्थानीय प्राथमिकताका आधारमा भएका परिवर्तनलाई पनि नेपाली काङ्ग्रेसले सम्बोधन गर्छ। त त्यही सम्बोधन गर्ने सिलसिलामा मैले टिकट पाएको हो।
त्यसो
त्यो हिसाबले पनि यसलाई चाहिँ
भन्ने हो भने समग्रमा कुरा गरौँ न, तपाईँको पार्टी नेपाली कङ्ग्रेसले टिकट वितरण विगत र यसपालिमा के फरक पाउनु तपाईँ आफैले चाहिँ?
मुख्य गरी तीनवटा फरक तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। एउटा चाहिँ हाम्रो जुन परम्परागत हिसाबले चाहिँ टिकट बाँडिँदै आएको थियो, कुनै एउटा व्यक्तिले चाहिँ निरन्तरता पाइराख्ने, वर्षौँदेखि 2048 सालदेखि निरन्तर रूपमा टिकट पाइरहेका, त्यसले त्यो चेन ब्रेक गरेको छ एक। दोस्रो चिज चाहिँ अहिलेको परिवर्तित अवस्थामा परिवर्तित सन्दर्भलाई सम्बोधन गर्न सक्ने नयाँ र फ्रेस उम्मेदवारहरूलाई चाहिँ अगाडि दिएको छ। यसले पनि एउटा काङ्ग्रेसको एउटा नयाँ चेन्जेसलाई चाहिँ एक्सेप्ट गरेको छ है। काङ्ग्रेस परम्परागत पार्टी मात्रै होइन, काङ्ग्रेस नयाँ परिवर्तनलाई पनि सम्बोधन गर्न सक्ने पार्टी हो र यसले चाहिँ समग्र देशको एजेन्डा बोक्न सक्ने पार्टी हो भन्ने छ। तेस्रो कुरा चाहिँ यो विगतमा जति पनि थुप्रा केस कुराहरू आउँथे, कसैले टिकट किनेका कुरा, कसैले काखा पाखा गरेका कुरा, र अहिलेको त्यो चाहिँ ब्रेक भएको छ, जसको उदाहरण तपाईँले मलाई पनि देख्न सक्नुहुन्छ होइन।
तर त्यसो भन्दै गर्दा कतिपय चाहिँ अर्को समूहमा रहेकाहरू, नेपाली कङ्ग्रेसको त्यो गुट उपगुटमा अर्को समूहका रहेकाहरू, सधैँ जसो चुनाव जित्दै आएकाहरू, ती कङ्ग्रेस नेताहरूले टिकट पाएनन्।
यस्तो छ, अब
गुट उपगुटको प्रभाव चाहिँ नयाँ भन्नेहरूमा पनि पर्दो रहेछ भन्छन् तपाईँकै पार्टीका कार्यकर्ताहरूले।
होइन, कतिपयको बुझाइ के पनि हुनसक्छ भने कतिपय सतही बुझाइ पनि हुनसक्छ। तर समग्रमा के हो भने काङ्ग्रेसले अहिलेको परिवर्तित अवस्थामा रिफर्म भएर जान खोजिरहेको छ। यो परिवर्तित काङ्ग्रेसको परिवर्तित भएको एजेन्डालाई एड्रेस गर्ने परिवर्तित काङ्ग्रेसको समूह हो र यसले चाहिँ सिङ्गो काङ्ग्रेस जनलाई चाहिँ एकाताबद्ध बनाएर अघि लगेको छ। र हामीले अहिले समृद्ध समुन्नत नेपाल र सम्मानित नेपालीहरूको मूल नाराका साथ हामीले अगाडि बढिरहेका छौँ। यो जुन जनअपेक्षा, हाम्रो जुन दूरदृष्टिलाई प्राप्त गर्ने हिसाबले काङ्ग्रेसले देशभरि नै पहिलो पार्टी बन्ने हिसाबले सबै नयाँ अनुहारलाई, फ्रेस अनुहारलाई र अहिलेको परिवर्तित अवस्थामा सम्बोधन गर्न सक्ने गरी जसरी हामीले उम्मेदवारहरू छनौट गरेको छ, पार्टीले कसैलाई काखा कसैलाई पाखा नगरेर नयाँलाई अवसर दिएको छ। यो पनि एउटा चाहिँ काङ्ग्रेसको एउटा सकारात्मक पक्ष हो।
त्यसो गर्दै गर्दा कतिपय प्रभावशाली भनिएका नेताहरूले, विगतमा लामो समयदेखि जित्दै आएका नेताहरूले टिकट नपाउँदा त्यसले नेपाली कङ्ग्रेसको चुनावी परिणामलाई पार्ने नाफा घाटाको हिसाब किताब त गर्नुभयो होला तपाईँहरूले।
त्यस्तो छ। अब सधैँ एउटै मान्छेले चुनाव जित्दै आयो भने त्यसको मतलब यो होइन कि त्यो चाहिँ सधैँ अब पनि आउनुपर्छ भन्ने होइन, किनकि त्यो क्षेत्रमा जहाँबाट जसले प्रतिनिधित्व गरिराख्नु भएको छ त्यो क्षेत्र उहाँहरू मात्रै हुनुहुन्न नि त, उहाँहरूमा अन्य अब्बल व्यक्तिहरू पनि हुन सक्नुहुन्छ होइन।
मैले यो किन सोधे भने नेपाली कङ्ग्रेस हार्छ भने आफ्नै गुट उपगुटका कारण हार्छ भनेर तपाईँहरूकै शीर्ष नेताहरूले बेला बेलामा भन्ने गर्नुहुन्थ्यो क्या, त्यसो भएर सोधे।
त्यो हजुर, अहिले चाहिँ हामी चाहिँ मलाई जहाँसम्म लाग्छ अब एकाध व्यक्तिबाट त्यो आउन सक्छ, तर समग्रमा के हो भने म लगायत हाम्रो जुन युवा साथीहरू छौँ, जसले टिकट पाएका छौँ, हाम्रो मुद्दा भनेको कुनै आवेग र उत्तेजनाको राजनीति हुने छैन, कुनै गुट र उपगुटको राजनीति होइन। हामीले प्रष्ट भिजनका साथ हामी अगाडि बढ्नेछौँ। देशलाई हामीले अबको डेमोक्रेसी टु डेभलपमेन्टको स्टेजमा लिएर जानु छ। हामीले राजनीतिक परिवर्तनहरू थुप्रै गऱ्यौँ, त्यस कारणले यसपालिको चुनावमा कम्तीमा हामीहरूले के गर्दैन भने खालि राजनीतिका मात्रै कुरा गर्ने छैनौँ, राजनीतिका कुरा सँगसँगै हामीले विकासका कुरालाई गर्नेछौँ।
त्यसो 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 हो भने तपाईँकै क्षेत्रको कुरा गरौँ।
त्यो हिसाबले पनि हामीले चाहिँ अहिले लानुपर्नेछ। हजुर,
माओवादी जनयुद्धको उद्गम थलो काङ्ग्रेसबाट तपाईँ उम्मेदवार बन्दै गर्दा उत्साह, चुनौती, सम्भावना त्यो सबैमा तपाईँको अनुभूति चाहिँ कस्तो छ?
अब अहिले मलाई हेर्नुहुन्छ नि, म भर्खरै पनि जुन मनोनयन दर्ता गरेर आएको छु, जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरूमा, आमा बुवाहरूमा चाहिँ सकारात्मक ऊर्जाको सञ्चार भएको छ। विगत 20-25 वर्षदेखि नियमित रूपमा चाहिँ एकै प्रकारको व्यक्तिहरूलाई उहाँहरूले अहिले प्रतिनिधि पाउनु भएको छ। र विश्लेषण गरौँ न त, विगत 20 वर्षमा रोल्पाको आवाज सङ्घीय संसदमा कतिको बुलन्द भयो, कतिको आवाज उठाइयो? किनभने यो विधायकी भूमिका हो।
मैले अलिकति परिणामसँग जोड्न खोजे, जितिएला त चुनाव चाहिँ
विधायकी भूमिका निर्वाह गर्ने क्रममा चुनाव जितिन्छ। किनभने जितिन्छ भने अहिले हामीले परिवर्तनको एजेन्डालाई हामीले सम्बोधन गर्नुपर्नेछ एक। दोस्रो कुरा, रोल्पाले सधैँ राजनीति गर्ने मात्रै होइन, रोल्पाबाट सधैँ उठेर राजनीतिक उसको फाइदाको लागि मात्रै काम गर्नेछ। रोल्पाले यसपालि प्रष्ट विकासको भिजनसहित, अहिलेको नयाँ युवाहरूलाई सम्बोधन गर्ने भिजनसहित र त्यहाँको स्थानीय अर्थतन्त्रलाई प्रादेशिक अर्थतन्त्र र राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सक्ने गरी प्रष्ट भिजनका साथ रोल्पाले नेपाली काङ्ग्रेसको उम्मेदवार उठाएको छ। त्यसको लिड मैले गरिरहेको छु र हामीले चाहिँ रोल्पाको समग्रमा अहिलेको परिवर्तन विगत लामो समयदेखि हामीले कि एकै प्रकारको अभ्यास गऱ्यौँ कि त्यो चुनौतीलाई पनि हामीले पार गर्नेछौँ र डेफिनेटली चुनौती हुन्छ, नहुने होइन, किनभने
चुनौती कति देख्नु भएको छ? अब यसै पनि नेकपाको प्रभाव क्षेत्र, त्यसमाथि वर्षमान पुन जस्तो अनुभवी राजनीतिज्ञ हुनुहुन्छ त्यहाँ, चुनौतीको त पहाड नै छ नि।
हजुर, मलाई मेरो एडभान्टेज चाहिँ यही हो। लामो समयदेखि अनन्तजीहरूले जुन प्रतिनिधित्व गर्नुभएको छ, रोल्पाको आवाज संसदसम्म पुर्याउनु भयो, सरकारसँग पुर्याउनु भयो, विभिन्न पदमा बसेर काम गर्नुभयो, विभिन्न योजनामा काम गर्नुभएको छ, उहाँहरूलाई मेरो एकदमै सम्मान छ। उहाँहरूले पुर्याएको भूमिकाप्रति हामी आभार, रोल्पालीवासीहरू आभारी छौँ। तर अब अवस्था परिवर्तन भएको छ। अबको रोल्पाको आवाज फरक तरिकाले उठ्नुपर्छ, अबको रोल्पाको परिभाषा फरक हुनुपर्छ। अब रोल्पाको परिभाषा हिजोको जस्तो हाम्रो जुन कम्युनिस्ट स्कुल अफ थटसँग जुन समाजवादी विस्तारवादीको जुन भनेर जसरी प्रोभोक गरिरहेका छौँ त्यसले मात्र हुँदैन। अब हाम्रो ग्रासरुट लेभलको तल्लो तहको एजेन्डा हाम्रो संसदमा पुर्याउनु छ। तल्लो तहको एजेन्डालाई सम्बोधन गर्ने गरी हामीले चाहिँ कानुनी संरचनामा परिवर्तन गर्नुपर्नेछ। र हाम्रो विधायकी भूमिका के हो भने हामीले खालि विकासलाई जसरी हेरिरहेका छौँ यो भौतिक पूर्वाधारसँग, सडकसँग मात्रै होइन, हाम्रो मानवीय पुँजी निर्माण, सामाजिक पुँजी निर्माण र प्राकृतिक स्रोतको उपयोग र त्यसले चाहिँ समग्रमा विकासलाई दिने योगदानसँग जोड्नुपर्नेछ।
तपाईँको एजेन्डाका विषयमा पनि कुरा गरौँला, एजेन्डाका विषयमा पनि कुरा गरौँला।
त्यो हिसाबले पनि हामीले अगाडि बढ्नुपर्नेछ।
मैले के मात्रै सोध्न खोजेँ भने विगतमा तपाईँकै प्रदेश सभापति त्यहाँबाट चुनाव लड्दा माओवादीकै असहयोगका कारण बागीले जितेको समेत त्यहाँको इतिहास छ क्या, चुनौतीका त पहाड छन् नि तपाईँका अगाडि, होइन?
छ नि। अब यही चिज हो कि जस्तो हिजो हामीले के गर्यौँ, हामीले नेपाली काङ्ग्रेसले रिफर्म गर्न खोजेको चिज पनि यही हो कि अहिले आदरणीय केन्द्रीय सभापतिज्यूले जसरी भन्दै विगत लामो समयदेखि उठाउँदै आउनुभएको भने पोलिटिकल आइडियोलोजी चाहिँ मस्ट बी बाइपोलर, यो चाहिँ दुई ध्रुवे हुनुपर्छ, कि चाहिँ लेफ्ट हुनुपर्छ कि राइटमा जानुपर्छ। यो बिचमा बसेर हामीले के पनि गर्ने, सत्ताको भोगको लागि मात्रै हामीले राजनीति गऱ्यौँ कि हामीले जहिले पनि जुन यो जेन्युन मुद्दाहरू छन् त्यसलाई उठाउन सकेनौँ। त्यस कारणले हिजोको परिणाम त्यो जुन हाम्रो योभन्दा अगाडिको उम्मेदवार अमर दाइले जसरी हार्नुभयो त्यसको नतिजा त्यो पनि पार्टीले यसको दुई पक्षमा छ।
त्यसो भए यसो गरौँ त, तपाईँ अर्थशास्त्री, मैले जोडेँ, तपाईँ अर्थशास्त्री, आर्थिक विकास, मानव पुँजीका विषयमा दखल राख्नुहुन्छ, योजना आयोगमा काम गरेको अनुभव पनि छ, के छन् तपाईँका एजेन्डा, के भनेर मत माग्नुहुन्छ रोल्पाका मतदाताहरूसँग?
अब यसमा थोरै मात्रै एक 30 सेकेन्ड मात्रै हजुर। अब मेरो मुख्य गरी तीनवटा क्याटेगोरीमा मैले हेर्छु। पहिलो कुरा त समग्रमा राज्य सञ्चालन गर्ने, हाम्रो आवाजहरू सम्बन्धित ठाउँमा पुग्ने भने राजनीतिक संरचना नै हो, हैन? त्यसको लागि अहिलेको जुन अहिलेको अवस्था छ, संविधानमा भएको प्रावधान छ, त्यो संविधानमा भएको समाजवाद उन्मुख अर्थव्यवस्थाको जुन कानुनी संरचना छ एउटा, त्यसलाई हामीले रिभिजिट गर्नुपर्नेछ एक। दोस्रो चाहिँ निर्वाचन प्रणालीलाई हामीले जसरी हेरिराखेका छौँ, अहिले दिएको छौँ, यो उत्कृष्ट छ, नभएको होइन, तर पनि यो अहिलेको निर्वाचन प्रणालीले हाम्रो स्थिरता दिएन, यो विषयमा मेरो लबिङ हुनेछ। तेस्रो कुरा चाहिँ के हो भने चाहिँ न्यायोचित वितरणमा हामी विश्वास गर्छौँ, हैन? त्यो विषयमा हाम्रो कानुन शासकीय प्रबन्धका आधारमा हामीले यी तीनवटा मुख्य आउँदो रहेछ नि। आर्थिक रूपमा दोस्रो चाहिँ मेरो के हो भने मुख्य गरी आर्थिक एजेन्डाहरू नै मेरो मुख्य एजेन्डा, मेरो विषय पनि त्यही हो, मैले त्यो कुराहरूलाई लानेछु।
तपाईँले यसो भन्दै गर्दा मतदाताले कति विश्वास गर्लान् भन्ने प्रश्न छ।
यहीँनिर म यहीँनिर आउँदैछु तपाईँकोमा। आर्थिक रूपमा हामीले के भने कहिले पनि रोल्पाको विकासको एजेन्डाहरू सर्फेसर रूपमा मात्रै उठे, तथ्यमा आधारित रहेर त्यहाँको वस्तुस्थितिका आधारमा हाम्रा एजेन्डाहरू कहिले पनि संसदसँग र त्यो चाहिँ कानुनी संरचना बनाउने ठाउँसम्म पुग्न सकेन। त्यस कारणले अहिले चाहिँ हामीले के गर्ने हो भने हामीले व्यवहारिक कुराहरूलाई मैले जोड्नेछु। व्यवहारिक कुरा के हो भने स्थानीय अर्थतन्त्रलाई हामीले चाहिँ पुनर्जागरण गर्नुपर्नेछ। विगत अघि आजभन्दा 15-20 वर्ष अगाडिको, 20-25 वर्ष अगाडिको तपाईँले त्यहाँको इकोनोमिक एक्टिभिटिजलाई के लाउनु भयो र अहिलेको इकोनोमिक एक्टिभिटिजलाई के लाउनु भयो भने टोटल्ली फरक छ। त्यहाँको रैथाने उत्पादनहरू, त्यहाँको स्थानीय अर्थतन्त्रहरू अहिले लोप हुँदै गइरहेछ, त्यसलाई बजारसँग जोड्नुपर्नेछ।
त्यसो भए त्यही जोडौँ, तपाईँकै निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेर अर्थतन्त्रकै कुरा गरौँ नि त। त्यसो भए रोल्पाको अर्थतन्त्र आज पनि यसो हेऱ्यो भने रेमिट्यान्स र अनौपचारिक श्रममै अड्क्या छ।
हो,
यो संरचनाबाट उत्पादनमुखी अर्थतन्त्रमा लैजान तपाईँको योगदान के हुन्छ?
यसमा सबभन्दा बरु अहिले जति पनि समस्या छन् हाम्रो रोल्पाको मात्रै होइन, समग्र देशकै के हो भने अहिले जति पनि कम न्यून उत्पादकत्व, त्यसपछि अल्छीपना र बजारसँगको कम्पिटिसन जुन प्रतिस्पर्धा छ, त्यसमा चाहिँ सबभन्दा ठुलो समस्या भन्नु हाम्रो मानवीय पुँजी हो। राज्यले कहिले पनि मानवीय पुँजी उत्पादनमा हामीले ध्यान दिएन। त्यस कारण रोल्पामा पनि के देखिन्छ भने तपाईँले एकदमै त्यो जोखिमपूर्ण कामहरूमा बढी संलग्न भइरहेको देखिन्छ। उच्च स्किल भएको, उच्च दक्षता भएको र उच्च आम्दानी हुने काममा थोरै मात्रा, केही एकदमै नगन्य मात्रामा चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ। अहिले पनि थुप्रै युवाहरू चाहिँ तल्लो बाटो हिँडेर समुद्र पारीको देशहरूमा गइराख्नु भएको छ, खाडीमा गइराख्नु भएको छ, कालापार गइराख्नु भएको छ। उहाँहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरू जति जानुभयो उहाँहरूलाई एक लेभलसम्म एड्रेस गर्न सक्ने। तर हाम्रो एजेन्डा, मेरो मुख्य एजेन्डा के हो भने यदि हामीले रोल्पालाई कस्तो बनाउने, यहाँको उत्पादन श्रृङ्खलालाई कसरी बनाउने, यहाँको उत्पादक प्रतिस्पर्धी बनाउन के गर्ने भन्ने कुरो आज जन्मेको हाम्रो बच्चालाई हामीले लगानी गर्नुपर्नेछ। एकीकृत मानवीय पुँजी निर्माणको लागि मुख्य तीनवटा आधारहरू हुन्छन्। एउटा तपाईँको पोषण हो, स्वास्थ्यसँग जोडिएको छ। जन्मिने बित्तिकै बच्चालाई के हुनुपर्छ? पोषणयुक्त हुनुपर्छ, स्वस्थ हुनुपर्छ र उसले सिक्न सक्ने गरी कग्निटिभ त्यो क्यापासिटीको चाहिँ डेभलप हुनुपर्छ। त्यसको लागि तपाईँको न्युट्रिसनसँग जोडिएको छ। जन्मेकोदेखि आज जन्मेको बच्चालाई हामीले गर्भावस्थादेखि हामीले त्यो वातावरण दिनुपर्छ। दोस्रो, 3-4 वर्षपछि बच्चाले 3-4 वर्षदेखि 15 वर्षको बिचमा चाहिँ बच्चाले के पढ्छ, स्किलहरू सिक्छ। र त्यो तेस्रो कुरा के हो भनेपछि उसले सिकेको बजारको माग अनुसारको जुन दक्ष स्किल छ, उसले चाहिँ आन्तरिक र बाह्य बजारसँग जोड्न सक्ने जुन शिक्षा प्राप्त गर्छ, त्यो शिक्षा गरेको प्राप्त गरेको स्किल र दक्षतालाई उसले अभ्यास गर्ने वातावरण हुनुपर्छ। त्यस कारणले राज्यको भूमिका के हो भनेको अहिलेको अवस्थामा हामी पछाडि परेको के हो, त्यो अभ्यास गर्ने वातावरण छैन, त्यो उद्यमशीलतासँग जोड्ने, त्यो बजारसँग जोड्ने, तर त्यो उत्पादनसँग जोड्ने हाम्रो चाहिँ अहिले संरचना तयार भएन। त्यस कारणले यो तिनवटै आयामलाई चाहिँ एकीकृत गरेर लानुपर्छ। त्यसको लागि मेरो विज्ञता पनि त्यसमा छ, मेरो भिजन पनि छ। किनभने त्यो उत्पादनलाई जबसम्म बजारसँग जोड्नुहुन्न, त्यो बजारलाई तपाईँसँग तपाईँको स्किलसँग जोड्नुहुन्न भने त्यसले चाहिँ तपाईँको त्यसमा भ्यालु एड गर्न सक्दैन के
अझ समग्रतामा कुरा गर्यो भने यो कृषि चाहिँ घाटाको पेसा हो भन्ने मानसिकता देखिन्छ समग्रतामा।
होइन।
तपाईँको निर्वाचन क्षेत्रतिर पनि उस्तै होला अवस्था चाहिँ। यो सोच बदल्न चाहिँ आर्थिक नीति मात्रै काफी हुन्छ अथवा चाहिँ सामाजिक हस्तक्षेप पनि गर्नुपर्छ?
मैले भनेको कारण यहीँनिर हो कि यदि तपाईँले सही शिक्षा दिनुभयो भने त्यसले सही उत्पादन पनि दिन्छ। यदि तपाईँले सही माइन्डसेट डेभलप गरिदिनु भयो भने, हिजोदेखि तपाईँले सुन्दै आएको के हो, साम्राज्यवादी र विस्तारवादी स्कुलिङको एक, दोस्रो चाहिँ रेमिट्यान्सको कुरा, विदेश जानुपर्छ भन्ने कुरा, तेस्रो चाहिँ के गर्नुपर्छ पुँजीवादी दलाल भनेर हामीले जहिले पनि के गर्यौँ भने प्रभोग गरिराख्यौँ। जुन यदि तपाईँ विकास चाहनुहुन्छ भने तपाईँले पुँजीलाई सम्मान गर्नुपर्छ। यदि तपाईँले विकास चाहनुहुन्छ तपाईँ इन्भेस्टमेन्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ। लगानीको लागि के पुँजी निर्माण गर्नुपर्छ। त्यस कारण चाहे आन्तरिक पुँजी निर्माण होस्, चाहे बाह्य पुँजी निर्माण, चाहे मानवीय पुँजी निर्माण होस्, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। त्यसको लागि तपाईँले पहिलो कुरा नै तपाईँको माइन्डसेट हो। तपाईँको मानसिकता जबसम्म तपाईँको त्यो पुँजीवादी दलाल र विस्तारवादी साम्राज्यवादीहरूको अवधारणालाई तपाईँले काम गर्नुहुन्छ नि, तपाईँले स्कुलिङ बच्चाहरूलाई पनि त्यसरी स्कुलिङ गर्नुहुन्छ नि, तबसम्म तपाईँले त्यो पुँजीको सम्मान पनि गर्न सक्नुहुन्न, तपाईँले श्रमको सम्मान गर्न सक्नुहुन्न, तपाईँ उत्पादनमा सृजनात्मकता आउँदैन। त्यस कारणले यो तिनवटै कुरालाई हामीले एकीकृत गरेर लाने चिज भनेको के हो भने एकीकृत मानवीय पुँजी निर्माण हो। त्यसको सुरुवात जन्मेको बच्चादेखि 15 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि त्यसको मुख्य भूमिका कसको त भन्दा स्थानीय तहको सरकारसँग जोडिन्छ त्यो, हैन।
अब तपाईँ
त्यो स्थानीय तहमा थोरै मात्रै यहाँनिर स्थानीय तहको सरकारसँग जोड्नलाई के गर्नु भने कानुनी आधार दिनुपर्छ। त्यो राइट मान्छेले त्यो, किनभने विधायकी भूमिका भनेको तपाईँको कानुनी संरचना तयार, तपाईँ विकास माग्न जाने होइन। विकास डेफिनेटली त्यो तपाईँको सिलसिलामा, त्यो काम गर्ने सिलसिलामा तपाईँले विकासका एजेन्डालाई उठाउनुहुन्छ, तर त्यो सँगसँगै के हुनुपर्छ भने जहिले पनि राइट संरचना, सही संरचना हुनुपर्छ। त्यो सही संरचनाको सुरुवात भनेको तपाईँ कानुनी संरचनाबाट हुन्छ।
त्यो कानुनी संरचनाको कुरा गर्दा नि रोल्पाले धेरै राजनीतिज्ञ जन्मायो, तर पनि राज्यको उपस्थिति देखिएन भनेर गुनासो गर्छन् क्या त्यहाँ।
हजुर, यहीँनिर त
अब चाहिँ नि बजेट सार्वजनिक लगानी मार्फत त्यो राज्यको देखिने उपस्थिति बढाउन तपाईँले जित्नुभयो भने कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
मेरो पहिलो मैले अघि भने मेरा एजेन्डाहरूलाई मैले रोल्पाको लागि मात्रै होइन, मैले सिङ्गो देशको प्रतिनिधित्व गर्नुपर्नेछ। डेफिनेटली मैले मुख्य रूपमा मेरो निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व गर्छु। त्यो सँगसँगै के हो भनेपछि मैले पोलिसी, राज्यको पोलिसी भनेको तपाईँको के हो भने समग्र देशलाई प्राथमिकता राखेर हुनुपर्छ। र त्यसमाथि पनि रोल्पा जस्तो ठाउँमा कस्तो खालका पोलिसीहरूले लिँदाखेरि त्यहाँको स्थानीय अर्थतन्त्रलाई पुनरुज्जीवन गर्न सकिन्छ, त्यहाँका युवाहरूलाई मानवीय पुँजी निर्माणसँग जोडेर उत्पादन श्रृङ्खलासँग जोड्न सकिन्छ, तपाईँको वित्तीय गहनतासँग कसरी जोड्न सकिन्छ। जबसम्म तपाईँसँग स्किल छ, तपाईँसँग त्यो वातावरण पनि छ, तपाईँसँग बजारको पहुँच पनि छ, तर तपाईँको वित्तीय पहुँच छैन भने त्यहाँ पनि समस्या। त्यसको लागि पहिलो काम के हुनुपर्छ, त्यो वित्तीय स्रोतको अवस्था पनि बुझ्नुपर्छ कि त्यो ब्याङ्किङ सिस्टमले कसरी काम गर्छ।
त्यही त तपाईँको निर्वाचन क्षेत्र नै द्वन्द्वको उद्गम थलो, त्यसले पारेको असर पनि ठुलै होला तपाईँको क्षेत्रमा।
एकदम अहिलेसम्म पनि त्यो असर चाहिँ छुटेको छैन, होइन?
अब तपाईँको विचारमा नि त्यो द्वन्द्वपछिको त्यो सामाजिक अविश्वास अनि आर्थिक अवसर बीचको जुन खाडल छ नि, कसरी पूर्ति गर्ने?
हजुर, ए हो, मैले भने अहिले जति खाडल छ हामीले आजको आजै हामीले त्यसलाई पूर्ति गर्न सक्दैनौँ। त्यसको लागि नै आज सुरुवात गर्नुपर्ने चाहिँ के हो भने तपाईँको जेनेरेसन टु जेनेरेसनको जुन ट्रान्सफर हुन्छ यसलाई ब्रेक गर्नुपर्नेछ। विगत 20 वर्षदेखि हाम्रो प्रतिनिधिहरूले के गर्नुभयो भन्दा त्यही खालको स्कुलिङबाट आएको चिजलाई मात्रै फ्लड गरिदिनु भयो।
उहाँहरूको योजना, उहाँहरूको कार्यक्रम, उहाँहरूले बोल्ने भाषा, उहाँहरूले गर्ने व्यवहार सबै के भयो, एकै प्रकार भयो। त्यसले के देखाइदियो भने आम जनतामा पनि यही नै सत्य रहेछ भन्ने विश्वास भयो कि। अहिले हामीले चाहिँ यो न्यारेटिभ चेन्ज गर्नु छ। एउटा कुरा चाहिँ विकासको परिभाषा परिवर्तन गर्नुपर्नेछ, मैले अगाडि पनि भने। यो कसरी गर्ने भन्दा तपाईँले सधैँ के हामीले राजनीतिक भाषण मात्रै गरेर हुन्छ? त्यो हाम्रो एजेन्डा के हो त? रोल्पाको सपना के हो त? खालि हामीले सपना मात्रै बाँडेर हुन्छ, तर त्यो प्र्याक्टिकल कति छ त?
त्यही त तपाईँ हामीले
त्यो प्राकृतिक स्रोतहरूसँग जोडिएको छ, त्यहाँका भएका खनिज लगायतका प्राकृतिक स्रोतसँग जोडिएको छ, त्यहाँको कृषि उपजसँग उत्पादनसँग जोडिएको छ, पर्यटनको केही हदसम्म पर्यटनको सम्भावनासँग जोडिएको छ भने अर्को चाहिँ बजारसँग कनेक्टिभिटीको कुरा छ कि।
मैले यही जान्न खोजेँ, जस्तो तपाईँले यति धेरै अर्थतन्त्रका कुराहरू गरिरहँदा राजनीतिप्रति त्यो नीति र परिणामभन्दा भावनात्मक निष्ठा चाहिँ बलियो देखिन्छ होइन?
हो, यही ब्रेक गर्नुपर्ने छ। हाम्रो
त्यो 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 कसरी सुधार गर्ने?
अर्थतन्त्रले भावनामा काम गर्दैन, यो व्यवहारिकमा त काम गर्छ। बजार कठोर हुन्छ, यो कठोरता बिचकोमा काम गर्छ। त्यस कारणले अहिलेको मलाई जहाँसम्म लाग्छ यो विगतको अभ्यास, अहिले भर्खरै भएका यो जेनजीको आन्दोलन लगायत पार्टीभित्र पनि भएका रिफर्मले के देखिन्छ भने सबै पार्टीमा, नेपाली काङ्ग्रेस मात्रै होइन, नेकपाभित्र पनि तपाईँको 11-12वटा पार्टीहरू मर्ज भएर एक ठाउँमा आउनु भएको छ। उहाँहरूले पनि सायद केही परिवर्तन महसुस गर्नुभयो होला। त्यस कारणले अहिलेको अवस्थामा मैले बुझाउनु पर्ने मेरो रोल्पावासी दाजुभाइ तथा दिदीबहिनीमा बुझाउनु पर्ने एउटा मात्र चिज के हो भने हाम्रो एजेन्डा यदि तपाईँले जतिसुकै राजनीतिक भाषणहरू गरे पनि तपाईँको चुलो राम्रोसँग बल्दैन भने त्यसले तपाईँको जीवनमा तात्विक असर गर्दैन।
त्यही त, यो मैले थपेँ, यो मानसिकता कस्तो छ भने जुन नेता आए पनि जिन्दगी बदलिँदैन भनेर आम मान्छेहरूले निराशा व्यक्त गर्छन् क्या।
त्यो तपाईँको त्यो चुलो बाल्नलाई के गर्ने हो भने
अर्थशास्त्रका हिसाबले त्यो निराशा तोड्ने तपाईँको व्यवहारिक कदम चाहिँ के हुन्छ?
यही भने मैले त्यस कारणले अहिले विगत भइरहेको जुन यो एकै प्रकारको जुन न्यारेटिभ थियो त्यसलाई हामीले चेन्ज गर्नु। त्यसको लागि मेरो मुख्य भूमिका भने मैले सबै रोल्पा सम्भव भएसम्म सम्भव भएको स्रोतबाट रोल्पाका सबै 72 वटामा जान्छु, 10वटै पालिकामा जान्छु, सम्भव भएसम्म सबै पालिकामा गएर मेरो भिजन यो हो, तपाईँहरूको यसका फाइदा र बेफाइदाको विषयमा मैले जानकारी गराउँछु। अर्को कुरा, हाम्रो सूचनाको ग्याप छ, सूचनाको प्रयोग र सूचनाको पहुँचको बिचको जुन खाडल छ, यो खाडलले पनि ठुलो भूमिका खेलेको छ। यो खाडल पूर्णलाई पनि मैले चाहिँ त्यहाँका सबै दाजुभाइ तथा दिदीबहिनीसँग पुग्नुपर्नेछ।
अन्तिममा छौँ,
त्यस कारण यो विषयलाई चाहिँ एकीकृत गरेर मेरो घोषणापत्र आउँछ। यो घोषणापत्र मैले सम्भव भएसँग सबैसँग पुर्याउनेछु। मेरो एजेन्डा एउटा मात्र के हो भने मेरो उत्तेजना र आवेगको राजनीति हुने छैन।
छोटो छोटोमा भनिदिनुहोस् न, यो वैकल्पिक दलहरू पुराना असफल भए भन्छन्, तपाईँ अर्थशास्त्री भएर पनि पुरानै पार्टीबाट निर्वाचन लड्दै हुनुहुन्छ, त्यहाँभित्र रहेर तपाईँले के नयाँ दिनुहुन्छ? छोटोमा भन्नु पर्यो।
मैले तपाईँलाई तीनवटा पोइन्ट भन्छु। एउटा कुरा, जसले जे भूमिका हो त्यही भूमिका निर्वाह गर्नुपर्छ। विधायक भएर विधायकी भूमिका विधायक मनसायले काम गर्ने हो। एक, कार्यान्वयनको काम सम्बन्धी संरचनाले गर्छ, त्यसमा हामीले सहजीकरण गर्ने हो। दोस्रो, हामीले विवेक र उत्तेजना भन्दा पनि त्यहाँको तथ्य र अवस्थाको आधारमा चाहिँ, प्रमाणको आधारमा चाहिँ हामीले व्यवहार गर्नुपर्छ, चाहे तपाईँ विकासको सम्बन्धी होस्। हाम्रो र अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ हामीले के भने आज होइन अर्को 50 वर्षलाई पुग्ने पोलिसी दिने हो कि। हाम्रा नीतिगत संरचनाहरू के भयो भने व्यक्तिपछि फरक हुने भयो। तब आज तपाईँले कुनै नीति बनाउनु पर्यो भने 1 वर्ष 1.5 वर्षमा त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था आयो। त्यस कारणले अहिलेको कमसेकम मेरो जोडबल के हुन्छ भने कम्तीमा 50 वर्षपछि नेपालको परिकल्पना गर्ने। 50 वर्ष परिकल्पना गर्दाखेरि 3 वर्षमा, त्यसपछि 5 वर्षमा, 10 वर्ष र 25 वर्ष, 35 वर्ष जुन हाम्रो कार्ययोजना लिएर आउँछौँ। यसै अहिले हामीले नेपालले अभ्यास गरेको के भनेपछि वार्षिक नीति तथा कार्यक्रम वार्षिक रूपमा आउँछ। मध्यकालीन खर्च संरचना भनेर 3 वर्षमा हामीले अपडेट गर्छौँ। आवधिक योजना भनेर पञ्चवर्षीय छ र नेपाल सरकारले 25 वर्षीय अब जुन भिजन लिएको छ त्यो 25 वर्षीय अवधि छ। यसलाई चाहिँ हामीले संस्थागत गरेर जानुपर्ने छ। त्यसको लागि हाम्रो एउटा स्थिरता, प्रष्टता, र त्यसलाई चाहिँ सबैको अपनत्व हुने गरी हामीले काम गर्नुपर्छ। त्यसमा मेरो भूमिका रहन्छ। र मैले यो सँगसँगै रोल्पाको
यो तपाईँको पार्टी, तपाईँको दलले कति गल्ती गर्यो यसमा भन्ने लाग्छ। जस्तो काङ्ग्रेसले लोकतन्त्र दियो, तपाईँहरू आफैलाई ठुलो लोकतान्त्रिक दल भन्नुहुन्छ, तर अहिलेसम्म हेर्दा ग्रामीण अर्थतन्त्र कमजोर छ। यी कमजोरी त तपाईँहरूकै हुन् नि।
हो, यसमा चाहिँ नेपाली काङ्ग्रेसले 2048 पछि आएको यो लिबरलाइजेसन पोलिसी आयो, यो पोलिसीलाई हामीले छोड्यौँ। त्यो पोलिसीलाई हामीले रिभाइभ गर्नुपर्ने छ। जबसम्म तपाईँले समाजवादको नाममा यहाँको वस्तुस्थितिभन्दा फरक ढङ्गले तपाईँको नेपालको कन्टेक्स्टमा समाजवाद भनेको के हो? तपाईँले मेरो फेसबुक पेजमा पनि मैले उ गरेर पिन गरेर राखेको छु। कमसेकम संवैधानिक अर्थव्यवस्थाको प्रावधान चाहिँ प्रष्ट हुनुपर्छ। त्यो भनेको तपाईँको मुख्य मार्गदर्शक सिद्धान्त हो। समाजवाद उन्मुख हो भने नेपालको सन्दर्भमा कुन चाहिँ समाजवाद हो त, कुन क्यारेक्टरको समाजवाद हो, त्यसमा प्रष्ट हुनुपर्छ। त्यस कारणले अहिलेको अवस्थामा हामीले हेर्ने के हो भने अर्थतन्त्र तपाईँको भावनामा चल्दैन, मैले अघि पनि भने। यो यथार्थतामा, बजारको कठोरतामा र त्यहाँको यो तुलनात्मक लाभ र प्रभावको आधारमा चल्छ। त्यस कारणले यो समग्र पक्षलाई पनि हामीले एक ठाउँमा लिएर हामीले नीतिहरू परिवर्तन गर्नुपर्छ। त्यो नीति परिवर्तन गर्ने नै यो अहिलेको अवस्थामा एकदमै जरुरी, किनभने हाम्रा नीतिहरूले चाहिँ त्यो संस्थागत हुन सकेनन्।
मैले फेरि चुनावी सन्दर्भमा जोडेँ, नेपाली समाज भावनाले भोट हाल्छ, नतिजाले होइन भन्ने आरोप पनि छ क्या। तपाईँ मतदातासँग भावना होइन, परिणामको भाषा कसरी बोल्नुहुन्छ?
मेरो प्रश्न छ, हेर्नुहोस्, हिजोसम्म जसले जे जे काम गर्नुभयो, जसले प्रतिनिधित्व रोल्पाको आवाजलाई बुझाउनु भयो, उहाँहरूलाई मेरो सम्मानसहित धन्यवाद छ। तर अबको परिस्थिति, यो परिवर्तित अवस्थामा रोल्पाको आवाजलाई सही ढङ्गले, रोल्पाको अवस्था परिवर्तन गर्ने गरी र रोल्पालाई सिङ्गो नेपालसँग जोड्ने गरी मेरो आवाज बुलन्द हुनेछ। उहाँहरूलाई मैले प्रष्ट रूपमा मेरा एजेन्डाहरू राख्छु। मैले अघि पनि भने, मेरा एजेन्डाहरू मुख्य गरी मानवीय पुँजी निर्माण, अन्तराबद्धता, स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने र हरेक क्षेत्रमा प्रविधिलाई एकीकृत गरेर लाने हो। यो यसको सुरुवात भनेको तपाईँको नीतिगत व्यवस्थाबाट हुन्छ र त्यो नीतिगत व्यवस्थामा मेरो चाहिँ यो दीर्घकाल रूपमा प्रभाव पार्ने गरी मेरो भूमिका हुन्छ, जसलाई चाहिँ मैले मेरो मतदाताहरूमा प्रष्ट रूपमा लानेछु। सँगसँगै त्यहाँका स्थानीय एजेन्डाहरू पनि छन् केही, किन त्यो पनि मेरो एज जनताको प्रतिनिधिको रूपमा त्यहाँ उठाउनेछु मैले। शहीद मार्गको कुराहरू हेर्नुहुन्छ भने तपाईँले अहिले शहीद मार्ग शहीद भएर बसेको छ, त्यसलाई पूर्णता दिनुपर्नेछ। मदन भण्डारी राजमार्गको काम अगाडि त्यो अगाडि राम्रोसँग अगाडि बढ्न सकेको छैन, त्यसलाई अगाडि ल्याउनु छ। त्यसपछि पोबाङ सडक खण्डको त्यो टुङ्ग्याउनु पर्नेछ, त्यसपछि जिनाबाङ सडक खण्ड टुङ्ग्याउनु पर्नेछ, रोल्पामा सबै क्षेत्रमा विद्युतीकरण पुर्याउनु पर्नेछ, रोल्पाका त सिँचाइका आयोजनाहरू अल्पत्र परेका छन्, खानेपानीका आयोजना अल्पत्र, त्यसलाई पनि सम्बोधन डेफिनेटली मैले त्यसको चाहिँ नेतृत्व गरेर जान्छु। तर त्यो सँगसँगै त्योभन्दा इम्पोर्टेन्ट के हो भने नीतिगत कुरा महत्त्वपूर्ण हो।
एकदम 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 अन्त्यमा छौँ।
अगेन
अन्तिममा समग्र काङ्ग्रेसको उपस्थिति कस्तो होला भन्ने तपाईँलाई लागिरहेछ? तपाईँहरूसँगै अरू कतिपय दलहरू पनि भावी प्रधानमन्त्रीको घोषणा गरेरै निर्वाचनमा होमिएका छन्। को बन्ला प्रधानमन्त्री, कसको बन्ला सरकार, के लागिरहेछ?
अबको प्रधानमन्त्री गगन कुमार थापा र पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले नै अहिलेको परिवर्तित अवस्थालाई सम्बोधन गर्न सक्छ, यसलाई नेतृत्व गर्न सक्छ। प्रधानमन्त्री भनेको बहुत ठुलो जिम्मेवारी हो। यो भावना र उत्तेजनाले होइन, पूर्ण तयारी, सचेतता र सबैलाई समेटेर लानुपर्ने पद हो। त्यसको लागि उपयुक्त अहिले भएका देखेका उम्मेदवारमध्ये गगन थापा एक हुन् र सबैभन्दा अब्बल हुन्। त्यस कारणले गगन थापा नै प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेस पहिलो पार्टी हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि।
हस्, धन्यवाद यहाँहरूको समयको लागि र यो अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस रोल्पाबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर सुदन कुमार ओली हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।